वृष राशि। वृष राशिको जातकहरूलाई यदि यहाँहरूको वृष राशि छ भने कस्तो छ त ज्येष्ठ महिना? आउनुहोस्। सूर्य लग्नमा विराजमान स्थानम जन्मनि नाशय दिनकरः कुर्या द्वितीय भयम। स्थान नाशको समय छ। पद प्रतिष्ठामा आँच आउन सक्ने खालका सम्भावनाहरू बढेका देखिन्छन्। त्यसै गरी आफ्ना मान प्रतिष्ठाहरूमा, आफूले गरेको मेहनतमा, आफूले गरेको उन्नति प्रगतिमा डाह ईर्ष्या क्लेश गर्ने खालका वातावरणहरू पनि सिर्जना नहोलान् भन्न सकिन्न। सावधानी अपनाउनु राम्रो हुनेछ। चन्द्रमा पराक्रम भावमा भएका कारणले दद्या द्रव्यम सहज भवने भन्छ। विभिन्न प्रकारका आय आम्दानीका स्रोतहरू देखा पर्नेछन्। आय आम्दानीका स्रोतहरूले निरन्तर रूपमा अगाडि सफलतातर्फै लानेछन्। त्यस्तै गरी मङ्गल एकादश स्थानमा भएका कारणले लाभको भूरि लाभ, लाभ स्थानमा मङ्गल रहनाले भूरि लाभ अत्यन्त प्रकारको विशिष्ट प्रकारका लाभहरू, ठुला ठुला धन ऐश्वर्यहरू लाभहरू, खनिज पदार्थ, त्यस्तै गरी प्राइभेट सेक्टरबाट लाभहरू हुने, धातु, अग्नि, पृथ्वी र जग्गा, जमिन, टेन्डर, हाइड्रो पावर लगायतका क्षेत्रहरूबाट विशेष प्रकारको लाभ तपाईँलाई मिल्नेछ। वृष राशिलाई शिक्षा, वैदेशिक क्षेत्रमा र भाग्यमा थप टेवा पुग्ने खालको वातावरण यो महिनाको राशिफलले सङ्केत गरेको छ। गुरु बृहस्पति लग्नमा विराजमान हुनाले भयम जन्म न्यायो र जनयति भन्छ। मनमा विभिन्न प्रकारका डरहरू, कामहरू गर्दै जाँदा पनि डरहरू, त्रासहरू आउन सक्ने सम्भावना देखिन्छन्। त्यस्ता परिस्थितिहरूलाई यहाँले आध्यात्मिक भनेर गायत्री मन्त्रको जपहरू गरेर, इष्टदेवताको पूजा, ओम सोम शुक्राय नमः राशिको स्वामीको मन्त्र जप गरेर ती दोषहरूलाई निवारण गर्न सक्नुहुनेछ। व्यय भवनेपि धनागमम करोति। त्यस्तै गरी शुक्र बाह्रौँ भएका कारणले विभिन्न प्रकारका क्षेत्रबाट, कूटनैतिक क्षेत्रबाट धन आय आर्जन हुने सम्भावना बढ्यो। शनिदेवको स्थान दशम भवनमा भएका कारणले कर्मणि दौर्मनस्यम, कर्म क्षेत्रमा दौर्मनस्यता, मत भिन्नता, मानसिक दुःख, मानसिक तनाव दिने खालका वातावरणहरू सिर्जना हुनेछन्। विचारहरू नमिल्ने व्यक्तिहरूसँग सहकार्य गरेर कामहरू अगाडि बढ्नुपर्नेछ। त्यसले गर्दा स्थान इज्जत जोगाउन मुस्किल पर्न सक्छ, तर सावधानी अपनाउनुहोला। जित भने यहाँहरूकै हुनेछ। आर्थिक पक्ष बलियो भएर रहेको छ। कर्ममा सफलताको महिना बन्यो। वृष राशि समग्रलाई ज्येष्ठ महिना।